नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल, आज लक्ष्मी पूजा, गाई पूजा गर्ने भनेर सामान त जसो तसो ठिक पारियो। अब आफ्नो घरमै गाई छैन, गाउँमा कसकै गाई होला त छोरी?
बल्छी धुरेबेकामा छ नि, त्यहीँ गएर पूजा गर न।
ल।
ओ भयो भयो भयो, पुग्यो। अब कहाँ दिनभरि पूजा गरेर बस्ने हो क्या गाईलाई? अब अर्को वर्ष आफ्नै घरमा एउटा गाई ल्याउनु अनि दिनभरि पुजेर बस्नु जाऊ। बेकार आयो कसैको नभएको रे अझै।
कसैको नभएका गाई। माता रक्षा गर मेरी गौ माता, जय माता जय माता, जय माता जय पिता, जय माता जय पिता।
ल वाह बुढा, ले होइन बुढा के गरे?
के अरे तँलाई पनि पूजे नि देखिनस्? के गर्छस् बाबै? हिजो आज मान्छेले गाईलाई महत्त्वै दिन थालिसके। गाई माता हो भन्ने जान्दा जान्दै काट्ने मार्ने गर्छन्। जे भए पनि तैँले त संरक्षण त गरेका छस्, त्यही भएर तँलाई पुज्याए, अझै पुजौँ।
ल भयो भयो, अब पुजिहाल्यौ, तिमी जाऊ, गाईलाई घाम भयो, म बोटतिर राखिदिन्छु।
खोइ बल्छी बल्छी, मैले पनि गाई पुज्नै छ।
ए बल्छी पखै पख, म पनि गाई पूजा गर्न आउँदैछु।
बल्छी एकछिनै म पनि आउँदैछु।
मान्य सदस्य।
हेत्तेरी, म मान्य सदस्य होइन हजुर, म त हिमाल असै पो।
ए माफ गर्नुहोस्, माफ गर्नुहोस्, मान्य सदस्य भनिरहेको बानी छुक्किएछु। त मान्य सदस्य हिमाल असैज्यू, अहिले हरेक चाडपर्वहरू भड्किला भइरहेको छ, त्यसमाथि तिहारमा झन् विकृति बढिरहेको छ। जाँड खाने, तास खेल्ने, पटक्का पड्काउने झन् बढिरहेको छ। त्यसैले गर्दा यसपालिको सुरक्षा व्यवस्था कतिको बलियो बनाउनु भएको छ?
बलियो, एकदमै बलियो पारेको छ वकिलज्यू। वकिलज्यू त हो नि होइन, अब पदबाट खुस्किसकेपछि त जे पेसा हो त्यही भन्नु पऱ्यो नि। हेर्नुहोस् हजुर, यसपालि यो गाउँमा न कसैको घरमा पड्का छ न कसैले पड्काउँछ।
भनेपछि यो पालिको तिहारमा पटक्का पड्काउँदैन होइन त?
अँ, पड्किने त कुरै छोड्नुहोस्, पड्किएको आवाज समेत कस्तो हुन्छ भनेर यसपालि सोच्नुपर्ने हुन्छ।
यो चाहिँ पड्का पड्किएको आवाज होइन।
हेत्तेरी, कहाँ हुनु हजुर, यो त यो टुडी खेलमा सलामी दिँदाखेरि तोप पड्काएको आवाज हो।
आत्ता मरे नि आमा,
के भयो के भयो?
धुर्मुसेले मेरो अनुहारमा पटक्क पड्काएर भाग्यो।
ए कहाँ छ त्यो?
सुन्तले, यहाँ कोही मान्छे मलाई सोध्न आयो भने घरमा छैन भने।
लौ न, फेरि के बिगार गरेर आयो त धुर्मुले?
होइन, कहाँ छ त्यो धुर्मुसे?
होइन, किन के भएर?
भटभटेको अनुहारमा पटक्का पड्काएर भागेछ त्यो।
ए, त्यस्तो बदमासी पो गरेर आएको हो? भित्र छ असै साहब, नछोड्नु त्यसलाई। ल, असै साहबले त धुर्मुमाथि गोली नै चलाए जस्तो छ।
हिमाल झुक्न सक्दैन, त्यसै गरी हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन।
बडा मेरो पटेका खोसेर मेरै अनुहार पड्काउन लागिरह त आफ्नै अनुहारमा पड्क्यो भने।
हौ लाखे है, कहाँ गएछ फेरि? हौ झुसे।
किन हो बकम फुसे?
हौ म अब आज चाहिँ पैसा नलिकन जाँदै जाँदिनँ। लु म पनि हेर्छु कसरी पैसा दिँदैन रहेछ।
के अरे पैसा नलिई जान्न अरे? तिम्रो पैसा तिर्दिनलाई के गर्छौ? भन्दाखेरि कस्तो अनुहार हुँदो रहेछ। खै त्यो पैसा निकाल त, कति 5000मा कुरो मिल्यो होइन?
हो।
ल सर्लक्क ल्याएर 5000मा यो 500 दाम समात्यौँ त। अब 4500 रह्यो भन्दाखेरि कस्तो अनुहार हुँदो रहेछ। हुँदो रहेछ। त्यसका बाजे बाँकी पैसा नि दिइहाल्छु नि। पैसा भन्ने कुरो कमाउन नि गाह्रो, तिर्न नि गाह्रो। ल ठ्याक्कै यहाँ 45, त्यो 5, 10 चोटि गन्दा नि पुग्छ।
ल ठिक छ, धन्यवाद झुसे भनेर भन्न मिलेन। धन्यवाद मगन्त नारायणज्यू, आसेवारो लु लाग्यो है।
ल हस् हस् त बकम फुसे भन्नु मिलेन, हस् त तक्मे बुढा। आइया ए यहाँ।
किन किन के भयो?
अब हामीले के बुझ्यो भन्दाखेरि बचत गर्नुपर्ने भन्ने बुझ्यो। अब मसँग कति छ भन्दाखेरि कति हो यो 1010 रुपियाँ। अब बचत नगरी भविष्य हुँदो रहेछ। अब तिमीसँग कति छ निकाल त, धुन्नुका त निकाल, कति छ?
त्यसको नि दक्षिणा होला नि थुप्रै।
कति छ?
205।
जहिले 205 मात्रै हुँदो रहेछ योसँग चाहिँ। खै यहाँले ल 205 भन्दाखेरि
लु मेरो त टन्नै रहेछ त, अनि गने चाहिँ छैन।
1105, 1100, 1215 भयो। त्यहाँ कति हो?
यहाँ त गन्नुपर्छ थाहा।
ल फटाफटी गर्नै पर्दैन, ल झ्याप्पै। ल अब बान्द्रे आइपुग्यो। ए बान्द्रे यहाँ त, यहाँ आइज।
यो सनी होला नि त, ल आइज आइज।
अब बचत नगरी भविष्य हुँदो रहेछ, भविष्यको योजनाका लागि बचत गर्नु पर्यो। यहाँ आइज त, पैसा निकाल त।
ल पैसा निकाल त, कति छ?
पैसा निकाल। ऋण गरी गरी ब्याजमा पैसा काटेर भैँसी ल्याएको तिमीलाई पैसा दिन मैले?
त्यसो नभन्न, यो हाम्रो यो योजना हो क्या भविष्यको लागि, सामूहिक योजना। ले त
हामीले खानला हो त, बचत गर्न लाग्यो। निकाल न पैसा निकाल।
निकाल निकाल ले।
यो समाउ।
कहाँ छ?
यहाँ छ, यहाँ छ नि।
ए यसले त डुल्छ पैसा साटेर।
एक,
एक 50-60 हजार निकाल है।
दुई,
दुई,
त्यति हो नि फेरि के आश गरेर यति हो।
त्यसका बाद यति रहेछ। ल यो पैसालाई अब के गर्नुपर्छ भन्ने मलाई थाहा छ है, एकदम बचत गर्ने हो। अब ए कस्तो चप्पल नै अल्झिन्छ। अब यो पैसा कहाँ राखौँ भन्दाखेरि कसैले नभेट्ने ठाउँ बचत। यहाँ यो काउलीको जरामुनि गाडिदियो भनेदेखि 3 महिनासम्म कसैले पनि पत्तै लाउँदैन, यो काउली खन्ने कामै पर्दैन। के होला त यहाँ राख्दा?
अब यो काउली फल्ने होइन होला, बोटै यस्तो छ। राम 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 राम, के हो काउलीको बोटमुनि त पैसा पो छ त। आमामामामामा, माथि फल्ला भने त तल जरा पो फल्छ त, किन काउली फल्नु पर्यो पैसा फलेपछि? के हो यस्तो अचम्म यो? कहाँबाट यत्रो पैसा काउलीको बोटमुनि?
हुँदैन हुँदैन, यहाँ पनि बर्बाद, लखत्तम बर्बादै हुँदाखेरि। यसो गरौँ, त्यो थोत्रो जुत्तामा हालिदियो भनेदेखि त त्यो के काम पनि पर्दैन, कसैले भेट्टाए पनि जुत्ता उतातिर फालिदिन्छ नि, त्यसमा हालिदिँदा के होला?
ए ऊ बेलामा पुराना जुत्ता फालियो, अहिले पैसाको बचत गर्नुपर्ने हुँदा पुरानै जुत्ता लाउँदा पनि पो जिन्दगी चल्छ त। अब के छ? पैसा भेट्यो त। यो पैसा भेटिएपछि त अब नयाँ जुत्ता किन्दा पनि त भयो नि।
हजुर
के छ? मलाई त यो चाडबाड भन्ने चिज चाहिँ कहिले नआओस् जस्तो भयो मान्छेले।
होइन के भयो र, के भयो?
अप्सराले आज लक्ष्मी पूजालाई सामान किन नल्याइदिएको, रोटी पकाउनलाई बिहानै पिठो ल्याइदिनु पर्छ, पिठो किन नल्याइदिएको भनेर मलाई यस्तो कुटिने मान्छेले। अनफर्चुनेटली यति साह्रो कुटाइ त मैले जिन्दगी खाएको थिइनँ मान्छे।
नरुनुहोस् नरुनुहोस्,
मलाई त भक्काले छुटेर आउँछ मान्छे।
सम्हाल्नुहोस् न सम्हाल्नुहोस्।
हेर्नुहोस् मान्छेले, म त स्वास्नीको कुटाइले मर्ने नेपालको पहिलो लोग्ने हुन्छु जस्तो छ।
ए तेरिका, यति सानो कुरा के पिलपिल गरेर लोग्ने मान्छे भएर हिँड्नुहोस्, म गएर थर्काउँछु।
साँच्चै थर्काउनुहुन्छ?
साँच्चै होला, कन्फर्म हो।
कन्फर्म हो? ल हिँड्नुहोस्।
हिँड्नुहोस्,
मान्छेले रिसाले पुरै मुरमुरिएर बसेको छ, हेर्नु न। यसले मलाई सिधाउँछ मान्छेले। पहिला तपाईँ जानु, म एकछिनमा आउँछु मान्छेले, डर लागिरहेछ मलाई।
नडराउनुहोस् नडराउनुहोस्। के अप्सरा भाउजू, तपाईँले त खड्काजीलाई तिहारको सरसामान ल्याएन भनेर कुट्नु पऱ्यो त, त्यसो गरेर हुन्छ?
ए उल्टै मैले कुट्यो भनेर तिमी कहाँमा कुरा लानु पुगेछन्। हेर बल्छीजी, मैले उनलाई कुट्या होइन, उनले चाहिँ मलाई पिटेर गएका हुन्।
अझै तपाईँलाई चाहिँ किन पिट्यो नि?
हेर बल्छीजी, तिहारमा उनलाई मैले रमाइलो गरेर हिँड्नु दिइनँ रे, उसको खुसीले जुवातास खेलेर हिँड्नु पाएनन् रे। तैँले मलाई चाडबाडमा नि रोक्ने भनेर मलाई लातका लात पिटेर गएका हुन् बल्छीजी, लातका लात पिटेर गएका हुन्।
ए कुरो त्यस्तो पो रहेछ। ओ खड्का, ले कहाँ गयो? एकछिन है एकछिन। ल कुटेकै हो रहेछ नि, मान्छे त फरार भएछ नि।
कहाँ फरार हुनु हो मान्छे? जब एक थप्पड हान्दैमा फरार हुन्छु, पोहोरको तिहार त 5 थप्पड हान्दा त फरार भएको थिइनँ म।
भैलिनी आयौँ आँगन, बडाली कुडाली राखन, हे औँसी बारो गाई तिहारो भैलो, यसैमा घरका माताजी। माताजी होइन कि यहाँ पिताजी मात्रै छन्, पिताजी। यसैमा घरका पिताजीले ढुङ्गा छुँदा अन्न होस्, औँसीको बारो गाई तिहारो भैलो।
अब आशिष चाहिँ त्यति चित्त बुझेन, 5 रुपियाँ चाहिँ झिके, अरू चाहिँ ल यो सबै राखेर नाङ्लो खाली गरिदेऊ त।
ल थाल थाल। होइन भन्नु न, भन्नु तपाईँ। मैले भन्छु त मेरै घर कस्ता होला मलाई लाज। ए भन भन, तिमीहरू न चाहिँ तिमीहरू सुरु गर न, यसो भन्नु
भैलिनी आइन् आँगन, बडाली कुडाली राखन, हे औँसी बारो गाई तिहारो भैलो।
ए काकी, होइन काका कहाँ गयो भने आउँदैन नि त। एकछिन भन न, ऐसन घरमै थिए, यहीँ होलान् क्या, गयो एकछिन निस्किन्छन्। छाना मारी घिरौला के के दिन्छन् हेरौला, हे औँसी बारो गाई तिहारो भैलो।
क्या हो लाज पचेकाहरू दिउँसै भैलो?
अब राति त बत्ती गइहाल्छ, अनि त्यो अँधारा यहीँ तरुनी बरुनी केटी लिएर म कता जाउँ? त्यही भएर दिउँसै भैली खेल्ने, राति आनन्दले सुत्ने क्या। ओ काकी,
के हो दक्षिणा त आरे?
खोइ आएर नि जस्तो छ, खोइ छैन हेर। होइन राख्नु त पर्ने, यी बुढाले के हेर्छन् भने। ए बुढा, होइन के बिजत गरे यो दक्षिणा खोइ?
मलाई सिकाउँछस्? दक्षिणा हालिदिनु त म। बचत के बचत, धेरै गम गम पैसा हाल्यो भने उयो बचत हुँदैन, त्यही भएर हालेछ हाल्न चाहिँ होइन। यहाँ चामलभित्र छ क्या, तिमीहरूलाई पनि भेटाउनलाई गोताखोर ल्याउनु पर्छ। यहाँभित्र छ, ए छैन त नि, दान त हुन्छ जति गरे नि। अब मेरो इच्छाले 2 रुपियाँ छ यहाँ, बान्नु है फेरि सबैजना, एकजनाले फुत्त डबल टिपेर भाइला।
है सुषमा, के यस्ता छुच्चाका हेरेर बस्नु, जाउँ अन्त्य गरेर खेलौँ।
जाउँ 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 त जाऊ, तिमीहरू मात्रै खेलाओ, दानी दानी कहाँ जाऊ, त्यहाँ कति उठेछ भोलि हिसाब गरेर द्याऊ। बुढी मान्छे किन हिँड्नु
के रिसाइरहेको? अब उताको उसले उनीहरूले भाग लाउँछन्, यहाँ यो तिमीलाई भएन। यहाँ अहिले दुईवटा सेलरोटी गममा खाऊ, यहाँ अब चामल भयो, यो 2 रुपियाँ दाम भयो, अरू कति लिएर आयो उताबाट?
नली त म कहाँ आउँछु त, यहाँ अलिअलि त राखिरहेको छु नि।
ल अब बचत गर्ने थाहा छ होइन, बचत गर्ने भविष्यको ग्यारेन्टी गर्ने।
20 रुपियाँ दाम रहेछ। ल
अब 22 रुपियाँ दाम भयो, बचत गरिहाल्छु है म। यो नाङ्लो साङ्लो राख्दै गर।
ल,
ए लौ न, ए ग्वार, ए मुइया, ए मुइया, ए मुइया,
किन कराएको बुढो, के भयो के भयो?
यहाँको पैसा तिमीले चला हो?
पैसा?
अँ
यहाँको पैसा के थाहा मलाई? त्यहाँ पैसा छ भन्ने थाहा छैन मलाई।
यहाँ पैसा राखेको तिमीले झिका होला,
छैन है, मैले अरू बान्द्रे चलाएँ कि यहाँनिर पैसा राखेको थियो।
त्यो बान्द्रे घरतिर आएको थियो,
होइन के भयो, के भयो तिमीहरूको, के भयो, के भयो?
तैँले चलाइस् क्या हो?
तैँले चलाइस् के चला के?
पैसा हरायो यहाँ, पैसा हाम्रो 3000 जति पैसा बचत गरेको थियो, बचत गरेर छाडा यो फुलको फेदार छैन।
यस्तो ठाउँ बचत गर्ने हो? मैले यस्तो
तैँले नै भने नि त पैसा अलिअलि 1-2 रुपियाँ जति भए पनि बचत गर्ने भनेर,
बचत गर्ने भने हो, तर यस्तो फुलको फेदा ल्याएर बचत गर्नु भने हो त?
अनि कहाँ गर्ने त अनि तातो अनुसार कर।
यहाँ बचत गर्ने कहाँ हो म देखाउँछु ल। यहाँ ए पैसा जम्मा गर्ने ठाउँ यस्तो हुन्छ यी, देख्यौ? ल हेर भाउजू तिमी पनि
यस्तो हुन्छ।
पैसा जम्मा गर्ने फुलको फेदा, तोरीको फुलको फेदा लगाएर पैसा जम्मा गर्ने हो।
ल बुद्धि त गोबरै भरिया रहेछ नि। काहीँ नपाएर त्यो फुलको फेदा त्यो बासा टोड्कामा झाडीमा राखेर पैसा बढ्छ, बचत हुन्छ।
त्यही त, हामी घरका मान्छेलाई केही थाहा छैन भने।
अब ल पैसा जति चाहिँ अहिले यो सहकारीहरू गाउँ गाउँमा छन्, सहकारी, बैङ्क, यो आमा समूह, बाउ समूह, वृद्ध समूह भन्ने छन् नि, त्यस्तो बचत गर्नको लागि त्यो खोलेका छन् संस्थाहरू, त्यस्ता आएर सम्पर्क गर्नु। अबदेखिबाट पैसा भएपछि तुरुन्तै यो बटारे कान्छोबाट सम्पर्क राख्ने अनि बचत गर्ने।
पैसा भए पो बचत गर्नु नि। अब भए भरको 3000 जति दाम कुन चाहिँ डाकाले छड्का दसैँ
नखाई नखाई राखेको।
ल ल अब त्यो डाँकाले छड्कायो भने डाँकालाई गाली गर्ने होइन, पैसा मैले राखिदिएको छु। ल ए 3500 कति रहेछ मैले राखिदिएको छु।
धन्यवाद।
अबदेखि त्यो फुलको फेदा लगाएर जम्मा गर्ने होइन, बुझ्यौ? ल ल हिँड, भित्र जम्मा गर्ने होइन।
सिधै यहाँ आएर जम्मा गर्ने।
ल
हस्।
यो घरबाट चाहिँ खेल्न सुरु गर्नु पर्ला जस्तो छ। ए भन भन भाइ हो देउसी रे, ए रामरारी भन देउसी रे, ए घोडा भन्ने तबेला देउसी रे, ए हामीलाई भयो अबेला। ए हामी पो भनेपछि म एक्लै हो क्यारे। ए मलाई भयो अबेला देउसी रे, ए घर आएको हुनुहुन्छ देउसी रे, ए बाहिर मुन्टा देउसी रे, ए हाम्रो दाजु आउनुभयो देउसी रे, ए पैसा निकाल्न आँट्नुभयो देउसी रे, ए दाजु कस्तो मजाको देउसी रे।
तेरो बाउ देउसुरी एक्लै पनि कहीँ देउसुरी हुन्छ?
अब साथी लिएर आउँ भने त पैसा बाँड्नुपर्छ, अनि एक्लै आएको। ल 1000को नोट झिकिहालौँ त।
झिक्छ 1000को नोट। आज देउसी खेल्ने दिन हो, आज त भैली खेल्ने दिन हो।
उहाँ तिज आउनुभन्दा महिना दिन अगाडिदेखि महिलाहरूले तिज मनाउन चाहिँ हुने, मैले चाहिँ भोलिको देउसी आज खेल्न नहुने। अरू कुरा थाहा छैन, मैले दिदीलाई यही देउसी खेलेको पैसाले टिको लाएर दिनुपर्छ, पैसा झिकिहालौँ, मलाई ढिलो भइसक्यो। ए दिने भए सिधा देऊ देउसी रे, ए होइन भने बिदा देऊ देउसी रे।
तँलाई बिदा त उहाँले दिनुहुन्छ।
मलाई त
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।